आज म यहाँ उपस्थित भएको छु। मेरो नाम शम्भु, काठमाडौँमै म बढी बस्छु र यहाँहरूको समक्ष आउनुपर्दा कुनै काम अनियमित छ, परिभाषा पूर्ण छ त भ्रष्टाचारको दायरामा आउने नेपालको पोलिसी यहाँहरू सबैलाई थाहा भएको रकमको ओहोर राखेर सहकारीलाई अछुतो कुरा हुन्छ। यहाँहरू सबैको सामु मेरो यो एउटा चाहिँ जिज्ञासा पनि र यहाँले देखिसक्नुभयो कोही धनी मान्छे धनी भएका भएछन्, सहकारीको लफडाहरू धेरै किसिमका केसहरू यहाँ देखि अनुसन्धान अन्तर्गत भ्रष्टाचारको छानबिनलाई चाहिँ पहिलो मेरो एउटा सुझाव पनि माग पनि हामी सबैको निजी क्षेत्रलाई यसमा सहभागी गराउन पर्छ। नेपाल संयुक्त राष्ट्र भ्रष्टाचार नियन्त्रण कमिटमेन्ट गरेर आएको छ नेपाल सरकारले। नेपाल सरकारले यसबाट उन्मुख धेरै धेरै ठुलो रकमहरूको जुन ट्रान्ज्याक्सन हुन्छ त्यो चाहिँ अख्तियारको नजरमा पर्छ, त्यो चाहिँ ल्याउन पर्ने हुन्छ। अब यसलाई अर्को अख्तियारको चाहिँ केस फेल हुन्छ, राजस्व न
ल भ्रष्टाचार कारवाहीको विषयमा
पुरानो मान्छेले पनि भन्नुभएको थियो
जेनजीहरू जो हुनुहुन्छ सबैजना।
काम गर्ने ठाउँ त्यसपछिको र पेटी करप्सन भन्छ, साना रकमहरू माग गर्ने ती तेस्रो भयो। र कुन निकायको भ्रष्टाचारलाई सबभन्दा खतरनाक मानिन्छ त? भ्रष्टाचार गर्ने निकाय धेरै।